सप्तरीका दुई प्रमुख उपमहानगरपालिका धरान र इटहरी गम्भीर बजेट संकटमा परेका छन्। आन्तरिक राजनीतिक किचलोका कारण धरान उपमहानगरपालिकाले बजेट ल्याउन सकेन। इटहरी उपमहानगरपालिकाले बजेट प्रस्तुत गरे पनि पास गर्न सकेन। संविधान अनुसार असार 10 गते भित्र बजेट ल्याएर असार मसान्तसम्म बजेट पास गर्नुपर्छ। साउन 1 गतेबाट बजेट कार्यान्वयन हुन्छ। इटहरी उपमहानगरपालिकाले गत असार 10 गते 2 अर्ब 55 करोड 21 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। तर आर्थिक विधेयक र विनियोजन विधेयकको अनुसूची सार्वजनिक नगरेपछि नेकपा एमालेका जनप्रतिनिधिले आपत्ति जनाए। बहुमत जनप्रतिनिधिले आपत्ति जनाएपछि प्रमुख हेमकर्ण पौडेलले नगरसभा अनिश्चितकालका लागि स्थगित गरे। नगरसभा स्थगित गरेर मेयर पौडेल बिदामा बसेका छन्। उपप्रमुख संगीता कुमारी चौधरीलाई कार्यवाहक जिम्मेवारी दिएर बिदा बसेका हुन्। उपमेयर चौधरीका अनुसार मेयर बिदामा बसेका कारण पालिकाको बजेट अनिश्चित बनेको छ। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ र उपप्रमुख ऐन्द्र विक्रम बेगा बीचको विवादका कारण बजेट नआएको हो। धरानको यो किचलो नयाँ भने होइन। गत आर्थिक वर्ष पनि ढिलो गरी साउन 6 गते मात्रै बजेट पारित गरेको थियो। धरान उपमहानगरपालिका उपप्रमुख बेगाले बजेट ल्याउने तयारी भइरहेको बताए। नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध सरकार सर्वोच्च अदालत पुगेको छ। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले उच्चको फैसला विरुद्ध पुनरावेदनका लागि सर्वोच्च गएको बताए। गत जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलम लगायत ज्यान मुद्दाका आरोपितहरूलाई सफाई दिने फैसला गरेको थियो। आलममाथि 2064 सालमा रौतहटमा भएको बम विस्फोटका घाइतेलाई इटा भट्टामा हालेर जिउँदै जलाएको आरोप छ। मनमोहन प्राविधिक विश्वविद्यालयले कानून विषयमा नयाँ कोर्स अध्यापन गराउन थालेको छ। विश्वविद्यालयको मनमोहन इन्स्टिच्युट अफ लले स्नातकतर्फ बीबीए, एलएलबी र स्नातकोत्तरतर्फ एलएलएम अध्यापन गराउन थालेको हो। स्नातकोत्तरतर्फ अपराध कानूनमा एलएलएम अध्यापन गराउने मनमोहन विराटनगरमा पहिलो हो। बीबीए एलएलबी कोर्स नेपालकै पहिलो हो। मनमोहन इन्स्टिच्युट अफ लका प्रमुख कोशराज नेउपानेका अनुसार मनमोहन इन्स्टिच्युट अफ लले स्नातक तहको कानूनमा देशमा पहिलो पटक व्यवस्थापन विषयमा कानूनको Bachelor of Business Administration and Bachelor of लको पठन पाठन गराइरहेको छ।